साह्रै चित्त बुझ्यो क्या, साह्रै चित्त बुझ्यो क्या मलाई चाहिँ, मजाकै चित्त बुझ्यो मलाई चाहिँ। सक्दो सेयर गर्नुहोस् त यो भिडियो।
नमस्कार, जय होस्, जय मानव सेवा। देश तथा प्रदेशमा छरेर बस्नुभएको आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सामु म रोज थापा कतारबाट, जहाँ हुनुहुन्छ जुन ठाउँमा हुनुहुन्छ यो अनुहार त देखिहाल्नुभयो होला होइन। भिडियो सेयर गरेर संसार 2 करोड 80 लाख भन्दा माथि मेरो नागरिकसम्म पुर्याउनु होला। र यो भनेको जहाँ यो मुलुक सम्बन्धीको कुरा छ, यो व्यक्ति सम्बन्धीको कुरा छैन। हामी कुनै व्यक्तिलाई विरोध गर्न आएको पनि होइन, विरोध गर्ने पनि होइन। Because of the we are Nepali, we are one of the family, for the human power of the God, for the human. Okay, हामी एक हुन जरुरी छ। तर यो राज्यको यो माटोको सम्बन्धी कुरा यो व्यक्तिको होइन। तर आज व्यक्तिले जुन भन्छ नि मर्दाको मलामी जिउँदा जन्ती छैन भने त्यो मान्छे त्यो कोही पनि केही पनि काम लाग्दैन। र यो तिनवटा अनुहार चिनिहाल्नु भयो। अब नम्बर 1 ल हेर्नुहोस्, जेएनजी बाबु नानीले भ्याट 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 हुँदा हुँदै हुँदा हुँदै सुन है सुन, ए भेडा बाख्रा, सत्यलाई सत्य असत्यलाई असत्य भन्न सिक, राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्न सिक। सत्य तथ्य, जहाँ तिमी सत्य छौ तिम्रो लागि नि संसार सृष्टि तिम्रो साथमा हुनेछ। जहाँ तिमी नि झुटको खेती गरेर मान्छेलाई मान्छेले पावर शक्ति र पैसा र पहुँचको नक्कली धन्दामा लग्यो भने तिम्रा यी हरेक समय अन्तिम दिनको कोमामा पुग्ने छ। त्यसैले जस्तालाई तस्तै ढेँडालाई निस्तै भन्न चाहिँ कोही पनि काहीँ नजानु होला। ल हेर्नुहोस्, म तपाईँहरूको लागि हिजो पनि घाँटीमा गर्दनमा खुकुरी थापेको छु, आज पनि खुकुरी थापेको छु, मलाई कुनै मतलब छैन। र मेरो मुलुकको माटो र मेरो सोझा सादा मुलुकलाई म छुन दिन्न। जति पनि मेरो रगतहरू खान पाएको छैन, प्रदेशमा लतपत्र भएको छ, यो पत्र भएको छ, यिनीहरूलाई चुनाव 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 भनेको छ, बाँडफेर गरेको छ। के को बाँडफेर, कस्तो बाँडफेर, कसको बाउको व्यक्तिगत वृत्ता हो त्यो? लाज शर्म छैन? ल सुन्नुहोस् सुन्नुहोस्, जस्ताको तस्तै ढेँडाको निस्तै सुन्नुहोस्। यताको कालो चस्मेलाई हेर्नुहोस्, जहाँ अस्तिको जस्तो बाबु नानीले पुरा भ्याट गर्दाखेरि ल मलाई आउनु न, हामीलाई बचाउनु, किनभने सबैको एउटा आशाको दियो भन्ने थियो। त्यतिखेर फोन स्विच अफ गरेर गाँजा लडाएर बस्यो। बाबु नानीको बेलामा त्यहाँनिर एउटा आर्यघाट गएको अह छैन, त्यो होइन नि हामीलाई चाहिने। त्यतिखेर हामीलाई मान्छे चाहिएको थियो, त्यतिखेर हर्क साम्पाङ धरानबाट आए, तर त्यो मान्छेलाई विरोध गरे थुक्कलाई स्टुपिड। अनि अहिले यसलाई प्रधानमन्त्री चाहियो? ओइ खै अनुहार, चस्मा खोल, चस्मा खोल। र भेडा बाख्रा सुन, जस्ताको तस्तै, यो मेरो त्यो तेरो होइन, हामी नेपाली हो, हाम्रो एउटै घर हो, हामीले मजाले जमाउनु पर्छ, तछाड मछाड छैन। तर नराम्रा र अपराधीलाई तिम्रा बाउ र आमा भए पनि घाँटी काटेर लगेर बाटोमा फालिदेऊ, यो तिम्रो जित हुनेछ। अपराधीलाई काहीँ पनि छैन ठाउँ, नो। र ऊ हाम्रो बत्ती, हामी त अब एयरपोर्टमा अस्ति आएको, हामी सबै सपोर्टै सपोर्ट थियो होइन, कति राम्रो हो हाम्रो त घिसिङ, कति राम्रो, आहा कति राम्रो भने त लुवा त मेरो माटो एमसिसीको त मेन हाकिम पो रहेछ त यो त।
बत्ती झिप बलिरहेको।
हेलो, 51 करोड डलर कहाँ छ त्यो डलर? अब डोनाल्ड ट्रम्पलाई यही गरी भन्छु, डोनाल्ड ट्रम्पलाई मेन्सन गरेर भन्छु, अमेरिकाको राष्ट्रलाई मेन्सन गरेर भन्छु, यी यस्तालाई तिमीले किन सहयोग गरेको? आज नेपाली पपुलेसनले खान पाएको छैन। Please don't help for the Nepalese politics. Politics is very very bad, like a dust, be Mr. Donald Trump, but population is all because they don't have food, they don't have school in you know. Please, if you want to come to Nepal, you can visit. Please don't give any money for them, for the politics. I'm Rose Thapa, you know. Nepal is very, very rich country from the nature, you know. We are not rich from the money, but we are rich from the nature of the part. World wise the number one Nepal. That's why, please. 51 crore dollar खोइ। ऐ भेडा बाख्रा सुन है, भिडियो सेयर गर, ऐ सेयर गर। मलाई पोल्यो, मेरो भित्र रोयो, मेरो बाबु नानीको रगतमा होली खेल्यो। आज मेरो बाबु नानीको एउटा आवाज आएको छैन। र त्यसको त्यो जुन बाबु नानी मरेको बाबुआमालाई पखाइ है, यसरी पार्टीमा जाने कुरा गर्छस्? तेरो छोराछोरीले कसरी माथि हेरिरहेछ, यो मैले बोलेको आवाज सुनिरहेछ। ल बच्चाको माया छैन, पार्टीमा जानुपर्ने? जसरी हुन्छ हामी सेवा दिने हो। सेवा दिनलाई के यो पार्टी त्यो पार्टी त्यो पार्टी, त्यो पार्टी कहाँबाट चले, कहाँबाट चले, कस्तो चले, के को पार्टी चाहियो? भालेपोथी पार्टी, एउटा पुरुष एउटा नारी पार्टी।
त्यो पनि सत्य भयो नि पार्टी। र घिसिङ राम्रो गरेर बोलेर अनि एयरपोर्टमा ल हजुर राम्रो गरिदिनु हाम्रो देश डुबायो भने हस् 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 भनेको होइन। 51 करोड पैसा खोइ खोज जनताले, आफू क्लियरफाई भएर आउने। ए टाई सुट कोटला टेक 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 हुने होइन। ए सबै नेपाली, ए यदि त साँच्चैको त नेपाललाई माया गर्छस् भनी listen to me carefully, okay please. सक्छस् सक्छस्? र अर्को हाम्रो यहाँ महाशय, ओहो मजाले तपाईँ सुन्नुहोस्। नम्बर 1 त तपाईँ एक नागरिक त्यागेको मान्छेले फेरि पनि काहीँ ठाउँ नपाएर तपाईँ आफ्नै मुलुकमा आएको। कहाँ पैसा म पनि काम गर्न जाने मान्छे हो, म विश्वमा काम गर्न जान्छु, म मेरो नागरिकता च्यात्दिनँ। बिन्ती छ, मेरो नागरिकता च्यात्नु भनेको मेरो नेपाल आमाको माटोलाई लात हान्नु हो है। यस्तो आमाको रगत पिउनु बराबर हो। हाम्रो नेपाल नागरिकता च्यातेर पैसाको लागि जाने होइन। जब अमेरिकामा ठाउँ थिएन होला, के थिएन होला, केही खर्च गरे र फरक्क फर्केर आयो, ठिक छ, मिडियामा ठिक थियो, राम्रो राम्रो थियो, राम्रो राम्रो थियो। अब मैले त खासै चिन्ने पनि थिएन, मैले त्यस्तो मैले उडादिनँ। मलाई चाहिँ नेपालमा को को अपराधी छ त्यो अपराधीलाई खोजिरहेको हुन्छु कि म चाहिँ। र अहिले हेर त सर्लक्क लाएर खातमाथि खात खातमाथि खात, यो 2-3 करोड 4 करोड 5 करोड धरौटी राख्दै तपाईँ क्लियरफाई हुनुहोस्, सत्य मान्छे र सत्य नेपाली भन्नुहोस्। सायद आमा हुनुहुन्छ हुनुहुन्न, माथिबाट हेरिरहनु भएको छ, तपाईँ गल्ती गरेको हो कि होइन तपाईँको अन्तरात्मालाई थाहा छ। चाप्लाक चिप्लिक पारेर होइन देश बन्ने, चाप्लाक चिप्लिक पारेर होइन। त्यसै कारणले सबैजना हामी कुनै विरोध गर्ने कुनै केही होइन, यहाँ हेर्नुहोस्, तर तपाईँभित्र दाग छ भने सर्लक्क साइड लाउनुहोस्। त्यो पार्टीलाई साथीलाई जोगाउनु पर्दैन, तपाईँ जोगिने हो। के को पार्टी घाटी, अब के भने सबै भित्रभित्रै जम्मै लुटेर सबै बलेको आगो ताप्ने रहेछ, सबै देशलाई डुबाउने रहेछ। अनि देशमा नेपाललाई नेपाल बनाइन्छ, कुनै पनि विदेशीको डलरमा हिँड्ने हो, लाज हुँदैन, शर्म हुँदैन? कुनै पनि विदेशी मान्छेसँग चाहिँ आफ्नो जन्मदिने आमालाई लडेर सुत भन्न सकिन्छ? सकिन्छ? अब तिमीहरू भाले भनेको जम्मै उइडाको मुला हो यार, हुनेवाला केही पनि छैन भाले। सुनिराख नेपाली जनता, ए भेडा बाख्रा ओइ, बाघ आयो बाघ, बाघ आयो, भूत रोकेको बाघ आयो, तेरो बाउको बाघ। सहकारीहरू कहाँ कहाँ छ बन्द गरेर राख, ओके। र तिमीहरू तिनजना क्लियरफाई भन्यो, 51 करोड डलर कहाँ छ? अर्को ओए चस्मे, त्यो हिजोको दिनमा बच्चाले खोजेको थियो साथ, त्यो पनि छैन। र रविजी हामी व्यक्तिगत हिसाबमा राम्रो छ, तपाईँ क्लियरफाई भएर आउनुहोस्। अब यति यस्तो आफूमा दाग लागिसकेपछि, यसरी जेल गइसकेपछि कारण के के हो, कारणवश संविधानले के के भन्छ, संविधानले के भन्छ, कानुनले के भन्छ, कानुनको दायरामा बसेर मात्रै अगाडि बढ्छ, नत्र बढ्दैन। सर्वोच्च अदालतको वकिलले तिमी पनि कुरा सुन, तिमी न्यायाधीशले कुरा सुन, सत्य मान्छे र सत्य नेपाली बन्न सिक। अनि तिम्रो संसारमा पूर्व गए पनि पश्चिम गए पनि जहाँ गए पनि बाटो छ, छैन? त्यस कारणले प्लिज ल सबैजना यस्तो बनेर आउनु होला। ल सबैजनाले चाहिँ चिन्नु होला, जताको तस्तै ढेँडालाई दिस्तै, कुनैलाई यहाँ छुपाउनु लुपाउनु छैन यहाँ, अपराधी दलालीलाई काखी चेप्नु छैन यहाँ, कुनै सत्ता र नाम र पद र पौसको पावर चल्दैन यहाँ हजुर। ओके भन्दै जय नेपाल, जय मानव सेवा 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 भनेर जय धरती आमा, जय मातृभूमि मातृभूमि मातृभूमि। ल यिनीहरूलाई जस्ताको तस्तै भेरिफाई गर भगवान्। यो चुनाव हुन हुँदैन। यदि यिनीहरूले जिगजाग गरेर नि यिनीहरूले गऱ्यो भने 1% हुन सक्ला नसक्ला, तर हुन हुँदैन। बाबु नानीको छोराछोरीको अहिले अपाङ्ग मेरो बाबु नानी जम्मै घेरेर बसे, जो उता समाता उता त्यो होइन। ओके, जय होस्।